सन् 1977 एकजना 26 वर्षीय भाषाविद केटा जसको नाम हो ड्यानियल एभरेट, उनी क्रिस्चियन मिसनरी हुन्, अर्थात् क्रिस्चियन मिसनरीका एकजना मेम्बर जसको काम हुन्छ अरूलाई क्रिस्चियन धर्ममा ल्याउनु। र यही उद्देश्य बोकेका यी युवक भाषा शास्त्री पनि हुन् र क्रिस्चियन मिसनरीको एउटा इकाइ पनि। उनी सरासर एमेजोन जङ्गल पुग्छन् र त्यस जङ्गलभित्र रहने जङ्गली जातिहरू मध्येको एक समूह जसलाई पिराहा भनिन्छ, ती पिराहाहरूको माझ पुग्छन्। उनीहरूलाई क्रिस्चियन धर्म सिकाउनको लागि, उनीहरूको भाषा सिक्नको लागि र उनीहरूको भाषामा बाइबललाई अनुवाद गरेर क्रिस्चियनिटी फैलाउनको लागि। केही समय त्यहाँ रहँदै गएपछि उनले अनौठो अनौठो महसुस गर्छन्। त्यसमध्येको एउटा घटना, आफ्नी सानी आमा जसले आत्महत्या गरेकी थिइन्, यो दर्दनाक कहानी आफ्नै आँखा अगाडि आफ्नै सानी आमाले आत्महत्या गरेको यो कहानी पिराहाहरूलाई सुनाउँछन्। तर अचम्मको कुरा, तिन छक्क पार्ने कुरा, यस्तो प्याथेटिक, दुःखदायी, हृदय विदारक घटना सुन्दा पनि पिराहरू दुखी हुनुको साटो, सहानुभूति देखाउनुको साटो हाँस्छन् गललल। किन हाँसेको तिमीहरू? आत्महत्या रे? के हो यो आत्महत्या? आफैले आफूलाई मार्नु। ए तिमीहरूकोमा त्यस्तो हुँदो रहेछ, ए तिमीहरूकोमा त्यस्तो पनि हुँदो रहेछ, आफैले आफूलाई पनि मार्ने। खै हामीहरू कहाँ त्यस्तो हुँदैन। एकजना पिराहाले भने, खै हामीहरू कहाँ त्यस्तो हुँदै हुँदैन। हामीहरू कहाँ कसैले कसैलाई न अरूलाई मार्छ न आफूलाई मार्छ। छक्क पर्छ, ओहो, यस्तो मानव समुदाय जोसँग आत्महत्याको इतिहासै छैन। अलि भित्र खोतल्दै जाँदा डिप्रेसनको पनि इतिहास छैन, एङ्जाइटी पनि छैन। Can you imagine? त्यसपछि उनी गम्भीर सोचमा पर्छन्, म यी मान्छेलाई धर्म सिकाउन आएको यहाँ, क्रिस्चियनिटी सिकाउन आएको यहाँ, जो मान्छे दुखी हुनै जानेको छैन, दुखी हुनै जानेको छैन, फेरि पनि यो धरतीमा आज पनि त्यस्तो मानव समुदाय छन् जो दुखी हुन जानेकै छैन। र हामी सभ्य भनाउँदा मान्छेहरू जो सहरमा बस्छौँ, सुख हुन जानेकै छैन, सुखी हुन जानेकै छैन। किन हामीसँग सब थोक छ, शिक्षा, दीक्षा, सभ्यता, टेक्नोलोजी, धन धान्य, 20औं 21औं शताब्दीले अफर गर्ने सबै कुरा हामीसँग छन्, तर हामी सुखी हुन अझै पनि जानेका छैनौँ। तर त्यो जङ्गलमा बस्ने मान्छेहरू, अर्धनग्न मान्छेहरू, जोसँग बिहान खायो भने बेलुका के खाने छैन, शिकार खेल्नुपर्छ। आज राति सुत्यो भने भोलि बिउन्छ कि बिउजिँदैन थाहा छैन, किनकि चारैतिर जङ्गली जनावर छन्, बाघ, भालु, चितुवा, अनि भुइँमा लुकी लुकी हमला गर्ने 101 सर्पहरू छन्, टोक्यो कि मरिन्छ। चारैतिर असुरक्षाको बीचमा छन् पिराहरू। आज सुत्न जाँदा भोलि उठिन्छ भन्नै सकिँदैन, अहिले खाँदा भरि के खाइन्छ भन्नै सकिँदैन, कुन बेला बाढी आएर डुबानमा पर्छ, बर्सात भएर जलमग्न हुन्छ, बस्ती सर्नुपर्छ, थाहा नै छैन। तर यी मान्छेहरू दुखी हुनै जानेको छैन। किन इमेजिन? कहानी अगाडि बढ्छ, एउटा सकपछि अर्को सक हुन्छ उसलाई, किनकि यो क्रिस्चियन मिसनरी, यो ड्यानियल त्यहाँ आएकै किन थिए त भन्नाले यिनीहरूलाई धर्म सिकाउनुपर्छ, किनकि यिनीहरूसँग धर्म छैन। अनि धर्म सिकाएर गर्ने के त? उनीहरूलाई खुसी बनाउनुपर्छ, उनीहरू दुखी भएकै छैन। अनि उनले यो समुदाय र आफ्नो सभ्य बनाउँदो अमेरिकन समुदायलाई हेर्छन्, तुलना गर्छ। अमेरिकन समुदायमा त सबै कुरा छ, संसारकै सबभन्दा शक्तिशाली मान्छेहरू अमेरिकनहरू, त्यो बेला पनि अहिले पनि। संसारकै सबभन्दा बढी नोबेल पुरस्कार जित्ने विद्वान बुद्धिमानहरूको देश अमेरिका, त्यो बेला पनि अहिले पनि। धनवान, बुद्धिमान, सुसभ्य, तर त्यहाँ आत्महत्या रोकिएकै छैन, कोही सुखी भएकै छैन। एकले अर्कोलाई थिचो मिचो गर्नु हरेक परिवारमा चलिरहन्छ। र यहाँ कहाँ त्यो जङ्गलमा आफ्नो समाजसँग तुलना गर्दा उनी झल्यास बिम्जे जस्तो यो अर्थमा पनि हुन्छ कि यिनीहरूले शिकार गरेका या फलफुल टिपेर ल्याएका या कन्दमूल खनेर ल्याएका जुन कुराहरू छन् नि, कोहीले पनि जोगाउँदैनन्, स्टोरै गर्दैनन् उनीहरूले। अर्को छक्कको कुरा हेर्नुहोस् त, सुसभ्य मान्छेसँग भविष्यको लागि ब्याङ्क ब्यालेन्स गर्छन्, ब्याङ्क ब्यालेन्स चाहिन्छ। तर यो मान्छेहरू शिकार गरेर ल्याएका कुराहरू, खानेकुराहरू पनि केही पनि उनीहरूको हातमा स्टोर, उनीहरूको हातमा पर्यो भने स्टोर गर्दैनन्। नजानेर होइन, फेरि उनीहरूलाई स्टोर गर्नु पनि आउँछ। यात्रा गर्नु पर्यो भने, एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने त्यो मासुलाई उनीहरूले स्मोक गर्छ, हामी सुकुटी बनाए जस्तै नुन हाल्छ, स्मोक गर्छ, अनि त्यसपछि त्यो सड्दैन। त्यसलाई यात्रामा उनीहरूले त्यसरी लान्छन् पनि, तर त्यो बस्तीबाट बाहिर नजाँदा स्टोरै गर्दैनन् उनीहरूले। निहाले नजिकबाट किन स्टोर गर्दैनन् यिनीहरूले? एक दिन सोधे एकजना पिरासँग, तिमीहरूलाई मासुलाई प्रिजर्भ गर्न त आउँदो रहेछ, यात्रामा त त्यही गर्छौ तिमीहरू, तर यहाँ बस्दा किन गर्दैनौ? आवश्यकै छैन।
किन आवश्यक छैन भने हामीले शिकार गरेर ल्याएका कुराहरू या फलफुल टिपेर ल्याएका कुराहरू जे जति छन् त्यो हामी अर्को साथीको पेटमा स्टोर गर्छौँ। हामी जस्तो ग्वाँचले बुझ्दैनौँ यो कुरा। हामी जस्तो ग्वाँच, penny wise and pound foolish. सानो कुरामा त बुद्धिमान छौँ हामीहरू, तर ठुलो कुरामा हामी चुकिरहेका छौँ सुसभ्य मान्छेहरू। त्यो जङ्गली मान्छेको डायलग हेर्नुहोस् त, हाम्रो खाना हाम्रो साथीको पेटमा स्टोर हुन्छ। यानि मैले शिकार गरेर ल्याएँ भने बाँकी खाना म स्टोर गर्दिनँ, म अरूलाई खुवाउँछु। मैले फलफुल टिपेर ल्याएँ भने मैले बाँकी फलफुल भोलिको लागि राख्दिनँ, म अरूलाई बाँड्छु। मैले कतैबाट केही ल्याएँ भने भोलिको लागि राख्दिनँ, म अरूलाई बाँड्छु। अनि जुन बेला म भोको हुन्छु उनको खाना म मेरो पासमा आउँछ। Can you imagine it? हे मनुवा, एमए रे, पिएचडी रे, पिएचडी, यस्ता नाथे बुद्धि मान्छेको, त्यो जङ्गली मान्छेको जति पनि बुद्धि छैन हामीसँग। Can you imagine it? हामी त यति स्वार्थी, आमा बाबा एकातिर, छोराछोरी एकातिर, कमाउनको लागि भनिन्छ। Can you imagine? परिवारलाई ध्वस्त पारेकाहरू हामीहरू। अनि के को लागि? पैसाको लागि। अनि पैसा के को लागि? खुसीको लागि। खुसी कहिले आउने होइन। Can you imagine? यस्ता कुराले उनलाई बहुत चोट लाग्छ, तिरमिराउँछ। त्यो विद्वान मान्छे, लिङ्ग्विस्ट ड्यानियल एभरेट, ओहो, यिनीहरूलाई मैले मेरो धर्म सिकाउने, जसले अपराधै गरेको छैन, रेकर्डै, जो दुखी भएकै रेकर्ड छैन, यिनीहरूलाई मैले धर्म भिराउने, जो कति पनि स्वार्थी छैन। अनि मेरो समाजमा स्वार्थी नभएको मान्छे छैन, अनि यिनीहरूको धर्म मैले यिनीहरूलाई सिकाउने, धिक्कार छ मलाई। त्यसपछि एभरेस्ट सधैँको लागि नास्तिक भइदिन्छ। I quit my religion, भाँडमा जाओस् यस्तो रिलिजन जसले न शान्ति दिन्छ, न आनन्द दिन्छ, न स्वार्थबाट बाहिर ल्याउँछ, न आत्महत्याबाट जोगाउँछ, न डिप्रेसनबाट जोगाउँछ। त्यस्तो धर्म त हुनुभन्दा नहुनु राम्रो नि। त्यसकारण मान्छेलाई धर्मको आवश्यकता छैन, मान्छेलाई प्रेमको आवश्यकता छ। अनि त्यो प्रेमलाई ध्वस्त पार्ने यही धर्म हो। फेरि तेरो धर्म र मेरो धर्म फरक भएपछि त मलाई आलोचना गर्छस्, म तेरो खिल्ली उडाउँछु। प्रेम कहाँ नि? अनि म तँलाई निचो देखाउँछु, त मलाई निचो देखाउँछस्। म तेरो गुरुलाई उडाउँछु, त मेरो गुरुलाई उडाउँछस्। यही त भइरहेको छ होइन? के को नाउँमा? धर्मको नाउँमा। 2008मा उनको विश्वविख्यात किताब प्रकाशित हुन्छ, यो सारा अनुभव सङ्घटेर। 30 वर्ष उनी जङ्गलमा रहे। उनी त कन्भर्ट गर्न गएका हुन् नि। यी बिचराहरू धर्मै थाहा नभएकाहरूलाई, धर्म थाहा नभएका धर्मविहीन मान्छेलाई धार्मिक बनाउँछु भनेर गएका मान्छे आफ्नै धर्म छोडेर आयो। किनकि मैले जसलाई धर्म भनेर समातिराखेको छु त्यो पाप हो। कसैलाई प्रेमै गर्न नसक्ने धर्म। यति भनिरहँदा यो क्रिस्चियनिटीलाई भनेको होइन मैले, एभ्री धर्म प्रकारान्तरमा पाप हो त्यो, प्रकारान्तरमा। अरे यार, आमा बाबासँग मिलेर बस्न नसक्ने धर्म मलाई किन चाहियो? अरे यार, मेरो भाइलाई दाइलाई माया गर्न नसक्ने धर्म किन चाहियो मलाई?
आत्महत्या गराउने धर्म किन चाहियो? मलाई डिप्रेसनमा लग्ने धर्म किन चाहियो? उनको किताबको शीर्षक Don't sleep, there are snakes. Don't sleep, there are snakes. नसुत, तिम्रो चारैतिर सर्प छन्। अनि यो द्वैर्थी शब्द छ, द्वैर्थी, दुई अर्थ छन् यसका। किनकि पिराहरू राति धेरै कम सुत्छन्, रातभरि आगो बालेर बस्छन् उनीहरू समुदायमा। साँच्चै चारैतिर सर्प छ, बाघ छ, भालु छ, चितुवा छ। एमेजोन जङ्गल संसारको सबभन्दा ठुलो जङ्गलमा छन् उनीहरू। त्यसकारण उनीहरू कम सुत्छन्। उनीहरू राति जागा बस्नुपर्छ अनि गएर दिउँसो सुत्छन्। राति जति सकिन्छ जागा बस्ने अनि दिउँसो सुत्ने। त्यो परिपाटीमा गएन भने फेरि ज्यान जान्छ, बच्नै सकिँदैन। यस अर्थमा सिधा अर्थ त त्यही हो, पिराहरू सुत्दैनन्, राति कम सुत्छन्, किनभने चारैतिर सर्पहरू छन्। तर यसको फेरि दार्शनिक अर्थ, गहिरो अर्थ के छ भने don't sleep, तिमी निदायौ भने चारैतिरको सर्पले तिमीलाई सिद्ध्याइदिन्छ। यसको दार्शनिक अर्थ के हो? हे मान्छे, तिमी निदायौ भने सिद्धिन्छौ। अर्थात् निदायो भने के हुन्छ? सपना देख्छौ। सपना सत्य होइन, तर सुतिरहँदा त्यो सत्य लाग्छ। निदाउने मान्छेको समस्या के हो? ऊ सपना देख्छ अनि नभएको संसारलाई सत्य ठान्न बाध्य हुन्छ। Don't sleep. हामी सबै मान्छे, कसैले हिन्दू सपना देखिरहेको छ, कसैले क्रिस्चियनिटी सपना देखिरहेको छ, कसैले बुद्धिस्ट सपना देखिरहेको छ, कसैले इस्लाम सपना देखिरहेको छ। यही कारणले गर्दा युद्ध हुने होइन र? यही कारणले वैमनस्यता त र म फरक भएको होइन र? अनि धर्मको कुरा मात्रै हो र भने तिमी सुत्छौ, म नेपाली भन्ने सपना देख्छौ। तिमी सुत्छौ, म हिन्दुस्तानी भन्ने सपना देख्छौ। तिमी सुत्छौ, म इङ्ग्लिस्तानी भन्ने सपना देखिरहेका हुन्छौ। म हिन्दू भन्नु, म नेपाली भन्नु, म गुरुङ भन्नु, म नेवार भन्नु, म बाहुन भन्नु, छेत्री भन्नु, तिमी सुतेर देखेका सपना हो। र त अब बाहुनलाई दुःख दिनलाई केही गर्नु पर्दैन। आँखा चिम्लिएर बाहुनहरूलाई गाली गर्यो भने मलाई चोट पर्छ, किनकि मैले सपना देखेँ म बाहुन हुँ भन्ने, मैले सपना देखेँ म नेपाली हुँ भन्ने। त्यसकारण मलाई चाहिँ कालो मान्छे देखेँ कि धोती भन्न मन लाग्छ, गाली गर्न मन लाग्छ। सर्पले टोक्यो होइन मलाई, म त मान्छे हुन सकिनँ क्या। कोही हिन्दू भए यहाँ, कोही क्रिस्चियन भए, कोही बुद्धिस्ट भए, कोही नेपाली भए, कोही भारतीय भए, गुरुङ भए, मगर भए, मगर मान्छे हुनै भएन कोही पनि। Don't sleep. अनि हामी कसरी सुतिरहेका छौँ?
विचारको सिरक ओढेर सुतिरहेका छन्। विचारको सिरक, म हिन्दू भन्ने सिरक विचार होइन, म क्रिस्चियन, संसारलाई क्रिस्चियनिटी फैलाउनु पर्छ, संसारलाई बाइबल पढाउनु पर्छ, कोही गीता पढाउनु पर्छ भनेर लागिरहेका छन्, कोही कुरान घर घरमा पुर्याउनु पर्छ भनेर लागिरहेका छन्। सबैले सपना देखिरहेका छन्। परिणाम संसार के भयो हेर्नुहोस् त। कोही डिप्रेसन जातको प्रजातिको सर्पले टोकेका छन्, कसैलाई एङ्जाइटी प्रजातिको सर्पले टोकेका छ, कसैलाई आत्महत्या प्रजातिको सर्पले टोकेको छ, कसैलाई टेन्सन प्रजातिको सर्पले टोकेको छ। यी सबै सर्प त हुन्। Don't sleep, there are snakes everywhere. यो किताब PDF छँदैछ, तपाईँको मोबाइलभित्र छ किताब। Don't sleep, there are snakes everywhere. Daniel यिनी भाषाशास्त्री हुन्, एभरेट। र यो किताबमा उनले छर्लङ्ग पार्दै, अब म कहिल्यै क्रिस्चियन हुन्न, यो धोका हो। क्रिस्चियनिटी मात्र धोका होइन, सम्पूर्ण सिद्धान्तै धोका हो मान्छेको लागि। किनकि हरेक सिद्धान्तले मान्छेलाई मान्छे बनाउँदैन। किनकि तपाईँसँग मात्रै सिद्धान्त छ, अर्को मान्छे सँग पनि त सिद्धान्त छ। सिद्धान्तै सिद्धान्त भिड्ने मान्छेको बिचमा तेरो सिद्धान्त अर्कै, मेरो सिद्धान्त अर्कै, हाम्रो बिचमा प्रेम हुन्छ कि विवाद हुन्छ भन्नुहोस्। So don't sleep. त्यसकारण फेरि पनि बुझ्नुपर्ने कुरा, यो कथाको सन्देश हामी सबैले, तू हिन्दू बनेगा न मुसलमान बनेगा, इंसान की औलाद है, इंसान बनेगा। इंसान बने उनी, अहिले पनि जीवित छन्, एभरेट मरेका छैनन्, किनकि उन 1951मा जन्मेका उनी, 18वटा किताब लेखिसके उनले। उनी भाषाशास्त्री हुन् र उनले बहुत बहुत मेहनत गरेर पिराहा भाषा सिके, किनकि दुनियाँको त्यो एकलौटा भाषा छ पिराहा, जसमा वार भन्ने शब्दै छैन, किनकि उनीहरू वारै गर्दैन। Can you imagine it? अनि अर्को चमत्कारको कुरा हिजो पनि उल्लेख गरेँ मैले, दुनियाँको एकलौटा भाषा होला पिराहा, जसमा भविष्य भन्ने शब्दै छैन, भोलि भन्ने शब्द छैन र हिजो भन्ने पनि शब्द छैन। त्यसकारण उनीहरू हिजोको लागि भोलिको लागि बाँच्दैनन्, किनकि शब्दै छैन उनीहरूसँग, कन्सेप्टै छैन, अवधारणै छैन। भोलि जे छ अहिले छ, यही छ। एउटा एनेक्डोट मलाई च्वास लागेको के थियो भने, ड्यानियल त 26 वर्षमा जङ्गल छिरेर परिवार सपरिवार श्रीमती र 3 छोराछोरीसहित चाहिँ जङ्गल छिरेका, उद्देश्य यिनीहरूलाई धार्मिक बनाउँछु भनेर गएका। अनि बाइबल हातमा लिएर यिनीहरूलाई भन्छन्, थाहा छ तिमीहरूलाई, थाहा छ तिमीहरूलाई, जिजस हाम्रो लागि मरेको, सुली चढ तिमीहरूको लागि मरेको। यही त कुरा सुनाउँछन् नि क्रिस्चियनहरूले, होइन त? जिजस मानव जातिको लागि मरेको, हाम्रो लागि, तिम्रो लागि मरेको। जो तिम्रो लागि मरेका छन् उनीहरूलाई चिन्नु पर्दैन? डाइलग त्यही छ।
यही कुरा भने, जिजस त तिमीहरूको लागि मरेको। पिराहरू गलल्ल हाँसे, होइन बाजे, यो नेपालीकरण गरेको, होइन बाजे, तपाईँले जिजस भेट्नु भएको हो? सोध्छ। ड्यानियल वाक, होइन मैले भेटेको होइन। जिजसलाई तपाईँले देख्नु भएको त होला नि? होइन, मैले देखेको होइन। जिजसलाई तपाईँले सुन्नु भएको होला नि त? अँ, मैले सुनेको होइन। जसलाई देखेकै छैन, सुनेकै छैन, त्यो कसरी सत्य हुन्छ बाजे? यार, हामीलाई त नभए नभएको पात्र पनि सत्य बनाइदिन्छ। यहाँ त धर्मशास्त्रमा रहेका हरेक पात्र हामीलाई ऐतिहासिक हो कि होइन थाहा छैन, आँखा चिम्लिएर लागेको छ। कोही आएर भनिदिन्छन् राम त हाम्रो थोरीमा जन्मेको छ भनिदिन्छन् नेपालमा, इन्डियनहरू अयोध्यामा भन्छन्, हाम्रा नेताहरू थोरीमा यानि यहाँ चितवनमा भन्छन्। यानि do you know Ram was real or not real? Do you know? थाहै नै छैन। त्यो थाहा नभएको कुराको व्यापार गरेर बसेका छौँ हामीहरू। पिराहा पर्फेक्ट छन् यो मामलामा। यदि रामको कहानी रामायण लगेको भए उनले त्यही सुन्थे, तिमीले राम भेटेको हो? त्यही थोरीमा भेटेको कि अयोध्यामा भेटेको भनेर सोध्छन्। होइन, मैले भेटेको छैन। त्यस भए चुप। सत्य त्यो होइन जो तिमीले भोगेका हुँदैन। पोइन्ट टु बी नोटेड, सत्य त्यो हुँदै होइन जुन तिमीले नभोगेको। त्यो कसैको सत्य होला, तर तिम्रो त सत्य होइन नि। तिम्रो सत्य त त्यति हो जति तिमीले भोग्छौ। त्यसकारण पिराहा कन्भर्टेड भएन। अनि यो पनि याद राख्नुहोस्, दुनियाँमा सबभन्दा खुसी मान्छे जोसँग केही छैन तर सबभन्दा खुसी छन् पिराहा। अनि यो पनि याद राख्नुहोस्, यो धर्मशास्त्र धर्म भनेको बोक्ने दुखी आत्मा मात्रै हुन्। सुखी मान्छेलाई केही पनि चाहिँदैन, कोही पनि चाहिँदैन, केही पनि चाहिँदैन। दुखी मान्छेलाई सबै चाहिन्छ। त्यसकारण पिराहरूले यो प्रमाणित गरिदिए हामीलाई केही पनि चाहिँदैन, किनकि हामी दुखी नै छौँ। तिम्रो धर्म तैँ सम्हाल, तिमी दुखी छौ। ए तेरी आमा चाहिँ झुन्डिएर मरिरे, सानी आमा, हामी मर्दैनौँ। उसलाई देऊ बाइबल, बचाऊ बाइबलले। तेरो बाइबलले तेरी आमालाई बचाउन सक्दैन, अनि मलाई बाइबल भिराउन आउने त प्रकारान्तरमा यही कुरा हो नि। त्यो डायलग त्यस्तो थिएन, उनीहरू त्यस्तो फेरि they are lovely people, त्यस्तो डायलग त छैन, तर प्रकारान्तरमा त यही कुरा हो नि। तेरो बाइबलले तेरी आमालाई बचाउन सकेन भने हामीलाई के काम थियो? अनि यहाँ मैले बाइबललाई मात्रै भन्दिनँ, सबै धर्मशास्त्रलाई, सबै शास्त्र सिद्धान्तलाई, इभन कम्युनिस्ट म्यानिफेस्टोलाई। वाइ? दुनियाँका जति पनि दार्शनिकहरूका दर्शनशास्त्रहरू छन् नि, काम लाग्दैन तिनीहरू, अन्ततः काम लाग्दैन। काम लाग्दैनै भन्ने कुरा त मेरो अनुभवले पनि दिँदैन। काम लाग्छ तर अन्ततः काम लाग्दैन। यो डुङ्गा जस्तै हो, बुद्धले भन्नुभयो जस्तै, यसलाई समाउनुपर्छ, बुझ्नुपर्छ। जस्तै डुङ्गा कुल्लुपमो माया धम्मो, हे भिक्षु मेरो धर्म डुङ्गा जस्तै हो, त्यसमा चढ्नुपर्छ पारिजानलाई। तर पारिजानलाई डुङ्गा समातेर बस्यो भने पुग्दैन, डुङ्गा छोड्नु पनि पर्छ। धर्मशास्त्र त्यस्तै हो, त्यसलाई प्रयोग गर्न मिल्छ तर त्यसलाई छोड्नु पनि पर्छ। एउटा बिरामीले औषधि खानुपर्छ नै, तर जिन्दगीभर औषधि मात्रै खाइरह्यो भने त्यही औषधिबाट मर्छ, साइड इफेक्टबाट। त्यसकारण जति पनि सिद्धान्तहरू छन्, धर्महरू छन्, यो 100% काम नलाग्ने भन्ने एउटा पोइन्ट आउँछ, तर सुरुवाती दौरमा सबै काम लाग्छ, सबै प्रवचन काम लाग्छ, सबै दर्शन काम लाग्छ, सुरुवाती दौरमा मात्रै, तर अन्तसम्म त्यो काम लाग्दैन। जुन बेला तपाईँ टोटल्ली केही पनि बिना खुसी हुन सिक्नुहुन्छ नि, त्यो बेला यी सबै कुरा आफै छुट्दै जान्छ। तपाईँ दुखी भएसम्म सबै चाहिन्छ। त्यसकारण तपाईँले सबै समातिरहनु भएको छ भने, धर्मशास्त्र छुटेको छैन, गुरु छुटेको छैन, साधना छुटेको छैन भने तपाईँ अझै पनि दुखी हुनुहुन्छ। पुनः त्यही उदाहरण पेश गरेँ, 50 वर्षभन्दा बढी साधना गर्ने राजा जनक, जुन बेला अष्टावक्रको ज्ञानसँग साक्षात्कार भयो, त्यो बेला सबै छुट्यो। अयमेव हि ते बन्ध समाधिम अनुतिष्ठसि। महाराज, तपाईँ अहिलेसम्म मुक्त नभएको कारण तपाईँ अहिले पनि साधना समातेर बस्नुभएको छ, अनुष्ठान गरेर बस्नुभएको छ। अयमेव हि ते बन्ध समाधिम अनुतिष्ठसि। झल्यास राजा एउटै संवादमा मुक्त भयो, सबै बन्धन छुट्यो। यो राजा जनकको कुरा भयो। उता ड्यानियलको मोहभङ्ग, अहिले उनी जीवित छन्, तर उनी ह्याप्पिनेस चाहिन्छ मान्छेलाई, प्रेम चाहिन्छ मान्छेलाई, सिद्धान्त धर्म होइन, किनकि त्यसले दुनियाँलाई कुरूप बनाएको छ। सुन्दर ह्याप्पिनेस र प्रेमले मात्रै बनाउँछ। पीडासँग सिक। जय होस्।